सो आज चाहिँ म एउटा हुन्छ नि, एउटा घटना भनौँ, कथा भनौँ हैन, अनुभव सेयर गर्न गइरहेको छु। सो म चाहिँ बिचमा अछाम गएको थिएँ, हाम्रो अछाम स्याउले पहाड हो। सो म अछाम स्याउले गएको थिएँ अनि त्यो मेरो फर्स्ट टाइम थियो कि पहाड गएको। म योभन्दा पहिले पहाड गएको थिएन। सो मलाई मेरो पहाड कहाँ हो, कुन ठाउँ हो भन्ने चाहिँ थाहा थियो, तर म योभन्दा अगाडि पहाड गएको थिएन। सो म जन्मेको यतै तराईमा थियो, त्यही भएर पहाडमा योभन्दा अगाडि कहिले पनि गएको थिएन। सो पहाड भन्ने बित्तिकै होइन कति राम्रो इमेज आइहाल्छ कि दिमागमा। सो एकदम घुम्न हेर्न त्यहाँको नेचुरल ब्युटी होइन, life style, so everything is natural and just I love the natural thing, right? So पहिले पनि इन्ट्रेस्टेड थिएँ र बिचमा म गएँ। सो गएपछि त्यहाँ हामीले पाचुलीको थान पनि दर्शन गऱ्यौँ कि। सो त्यो दर्शन गर्न जाँदाखेरि हामीले चाहिँ स्याउलेबाट सुरुमा कठनाउला गयौँ क्यारे है, त्यहाँ चाहिँ हाम्रो आफन्त हुनुहुन्थ्यो। सो हामी उहाँ रिलेटिभको घरमा बस्यौँ त्यो रात। अनि त्यहाँ ठुलोबा हुनुहुन्थ्यो, बाजेहरू, दाइ हुनुहुन्छ। सो कठनाउलामा हामी बसिसकेपछि त्यो रात त्यहीँ बस्यौँ अनि बिहान चाहिँ हामी त्यो पाचुलीको थान दर्शन गर्नको लागि गयौँ। सो त्यहाँ कसैलाई थाहा थिएन, मसँग हाम्रो दाइ हुनुहुन्थ्यो होइन, ठुलो बाबुको छोरा दाइ हुनुहुन्थ्यो, अनि अङ्कल हुनुहुन्थ्यो, अनि बुवा र म चारजना थियौँ कि। सो उहाँहरूमध्ये कसैलाई थाहा थिएन कि एक्ज्याक्टली यो प्लेस कहाँ छ, छन चाहिँ छ, यतै यतै हो, तर कहाँनिर हो एक्ज्याक्टली थाहा थिएन। सो त्यस्तो ठाउँमा फेरि न नेटले काम गर्ने न गुगल म्यापले काम गर्ने, सो एक्ज्याक्ट लोकेसन थाहा छैन। अनि हामी चाहिँ गयौँ कि जङ्गलै जङ्गल, माथि यस्तै उकालो चढ्दै चढ्दै गयौँ, कसैलाई केही थाहा छैन, घना जङ्गल छ, फेरि एकदम इन्ट्रेस्टिङ छ क्या यो स्टोरी चाहिँ। So I love to share it, so please hear it, have it. Like हामी गयौँ होइन, जङ्गलै जङ्गल, घना जङ्गल, कहिले कता फेरि ओहो यता होइन कि भनेर फेरि यो टर्न हान्यौँ, यता पनि होइन जस्तो लाग्यो, फेरि यता गयौँ। त एकदम हुन्छ नि कन्फ्युज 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 कन्फ्युजमा लगभग कति घन्टा हिँड्यौँ यार हामी, 2 1.5 2 यस्तै समथिङ, यही हो एक्ज्याक्टली मलाई थाहा छैन है, अहिले म बिर्सेँ। लगभग 1.5 2 यही घन्टा अथवा त्योभन्दा प्लस या माइनस हुनसक्छ, exactly I don't know. So त्यति घन्टा चाहिँ हामी यताउता रुमलिँदै भड्किँदै भड्किँदै होइन, थाहै छैन अब जङ्गल जङ्गलको बाटो कहाँ हो कहाँ हो होइन, एक्ज्याक्ट लोकेसन थाहा छैन, कहिले यता हो यता होइन जस्तो लाग्यो भने फेरि यता गइदिने, कहिले यता गइदिने। यसरी जाँदाखेरि हाम्रो दाजी, अङ्कल, बुवा, म यसरी जाँदा जाँदै जाँदा जाँदै अन्तिममा हामी त्यो एक्ज्याक्टली पाचुलीको थानमै पुग्यौँ कि। हामी भड्किँदै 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 गए पनि न एक्ज्याक्ट कुनै रोड छ न केही छ, हामी यस्तै यस्तै जताभावी त्यहाँ कस्तो हो एकदम होइन डरलाग्दो त्यो हुन्छ नि घना जङ्गल के, एक्सट्रिम घना बिग फरेस्ट के, I can imagine it होइन। हामी त कतै बाघ भालुले खान्छ भन्दा इभन लट्ठी पनि क्यारी गरेका थियौँ। अनि त्यहाँ मतलब त्यहाँको दृश्य भ्यूहरू अमेजिङ के, लाइक हामी मुभीहरूमा देख्छौँ नि होइन, ड्रोन सट लिएको हुन्छ माथिबाट होइन, त्यो भिडियो त्यो दृश्य चाहिँ I saw with my own naked eyes के, आफ्नो नाङ्गो आँखाले देखेँ कि। पहिले चाहिँ फिल्ममा देख्थेँ त्यो scene, natural beauty I saw with my real eyes के, त्योभन्दा ठुलो कुरा त केही नै हुनु सक्दैन। That was very amazing के। So I'm still blessed and thankful for that moment. अनि जाँदा जाँदै जाँदा जाँदै हामी ठ्याक्कै भड्किएर जाँदाखेरि पनि ठ्याक्कै त्यही मन्दिरमै पुग्यौँ कि। अचम्म, it is miracle कि इम्पोसिबल। हामीले सोच्यौँ अब हामी भड्किन्छौँ होइन, हामी बिहान हिँडेको भए पनि अब हामी दिउँसभरि हिँड्छौँ, राति यहाँ कतै जङ्गलमै मर्छौँ जस्तो लागिरहेको थियो कि भित्रभित्र मलाई त, किनकि अब बाटै थाहै छैन। जस्तो अब टिकापुरदेखि लम्की जानु पऱ्यो भने ल मेन रोड गयो ठक्क जाउँला होइन, आधा घन्टा 45 मिनट कति लाग्छ लाग्ला, त्यस्तो छैन क्यारे, जङ्गलै जङ्गल, घना जङ्गल, फेरि न बाटो छ न गोरेटो बाटो छ, केही नै छैन के, न साइन सिम्बोल केही नै छैन। कता हो कता, यता हेऱ्यो जङ्गल, यता हेऱ्यो जङ्गल, यता हेऱ्यो डरलाग्दो, उता हेऱ्यो डरलाग्दो, दायाँ बायाँ सबै त्यस्तै, कता हो कता। तर त्यसरी भड्किएर भड्किएर जाँदा जाँदै पनि हामी लगभग 1.5-2 घन्टा हिँडेपछि अथवा प्लस माइनस कति हिँड्यो ठ्याक्कै एक्ज्याक्टली थाहा छैन, त्यति समय हिँड्दाखेरि हामी ठ्याक्क त्यो पाचुलीकै थानमा पुग्यौँ कि। अचम्म, it happen miracle. So it never happen before this time के मेरो लाइफमा चाहिँ यसरी भड्किएर जाँदाखेरि पनि कहिले एक्ज्याक्ट लोकेसनमा पुगेको I never expected के।
अब तराईमा भएको भए यो कमन हुन्थ्यो, किनकि बाटोहरू छ, यता नभए उता होला भन्ने हुन्थ्यो। हामी चाहिँ कता हिँड्यौँ कता हिँड्यौँ थाहै छैन, होइन र, कता हिँड्यौँ कता हिँड्यौँ, तर पनि एक्ज्याक्ट लोकेसनमा पुग्यौँ। म त अमेज्ड के, म त सक भएँ कि। अनि त्यो थान हेर्दाखेरि, पाचुलीको थान हेर्दाखेरि म त सक भएँ। जस म त हुन्छ नि त्यो साष्टाङ्ग दण्डवत भन्छ नि, म त पुरै सुतेरै नमस्कार गरेँ कि, पुरै आफूलाई सुतेरै पुरै जमिनमा आफूलाई निथुक्क छोडिदिएर यसरी पल्टिएर पुरै नमस्कार गरेँ कि। अचम्म, किनकि it happen miraculously, suddenly, immediately, and it had never happened before this time, होइन। सो I'm so shocked के, अमेजिङ, अमेज्ड हुन्छ नि पुरै। सो त्यो फिल भयो। अनि हामी त्यहाँ पूजापाठ गऱ्यौँ, दर्शन गऱ्यौँ केही समय। त्यसपछि दाइले चाहिँ त्यो लोकेसन गुगल म्यापमा पनि राख्नुभयो, त्यहाँको फोटोहरू खिचेर, सो कसैलाई सजिलो होस् भनेर, अथवा नेट चल्यो भने ट्याक्क नमस्तेको एनटिसीको नेट चल्यो भने ट्याक्क यसो गुगल म्यापमा चाहिँ पाचुलीको थान भनेर यसो हान्दाखेरि मतलब सजिलो होस् भनेर दाइले चाहिँ ठ्याक्क त्यो लोकेसन फोटो खिचेर गुगल म्यापमा राख्नुभयो। सो त्यसले गर्दाखेरि धेरैजनालाई हेल्पफुल भएको होला। सो त्यस्तो भएको थियो कि त्यो इन्सिडेन्ट चाहिँ। सो त्यो चाहिँ मलाई एकदमै अचम्म लाग्यो कि। सो तपाईँहरूको लाइफमा पनि कहिलेकाहीँ यस्तो हुन्छ नि अमेजिङ अनएक्सपेक्टेड मोमेन्टहरू भएको हुन्छ कि। सो मेरो लाइफमा चाहिँ हुन त धेरै भएको हुनसक्छ, कति भयो कति भयो, तर ठ्याक्क मलाई चाहिँ यो भन्छु भन्छु भनेर मैले लेखेर आएको थिएँ कि यो इन्सिडेन्टमा चाहिँ भन्नुपर्छ, किनकि it is literally amazing, होइन। सो पाहाडमा गएर त्यस्तो अमेजिङ सक्ड एक्सपिरियन्स भयो, and it was so beautiful कि। अमेजिङ सक पनि कहिलेकाहीँ एकदम आँसु दिने खालको हुन्छ कि, तर त्यो आँसु दिने होइन, हाँसो दिने खालको थियो कि त्यो अमेजिङनेस पनि। So that was so beautiful, I enjoy that moment. So त्यहाँको त्यो इन्भाइरोमेन्ट, त्यो पानी, होइन, त्यहाँको खाना यति नेचुरल, लाइफस्टाइल यति नेचुरल, इजी, सिम्पल छ कि जस्ट भेरी ब्युटिफुल कि। सो मलाई चाहिँ त्यहाँको लाइफस्टाइल एभ्रिथिङ मन पऱ्यो। सो अलिकति सेवा सुविधा केही अलिकति केही थप हुने हो, जस्तो यातायातको कुराहरू अनि प्लस केही स्वास्थ्य सुविधाकोहरू हुने हो भने that place can be a heaven के। किन? किनकि हामीले 24 घन्टा नेचरसँग कनेक्ट हुन पाउँछौँ। सो एक्जिस्टेन्ससँग हाम्रो कनेक्सन भइरहन्छ, नेचुरल पानी, नेचुरल हावा, अनि त्यसपछि यातायातको सुविधाहरू चाहिँ अलिकति बन्नु पऱ्यो है, कहिलेकाहीँ जानुपर्छ यताउता, कामहरू हुन्छ होइन, कि सामानहरू किन्न यता जान उता जान। सो त्यो अनि स्वास्थ्य सुविधा कहिलेकाहीँ बिरामी परिहाल्यो भने त्यसको लागि स्वास्थ्य सुविधाहरू र शिक्षाको लागि लगभग लगभग स्कुलहरू छन्, स्कुलहरू पनि होइन अलिकति एउटा एप्रोप्रिएट ठाउँमा जहाँ चाहिँ सबै लोकेसनको बालबालिका विद्यार्थीलाई समेट्ने किसिमको ठ्याक्क ठाउँमा भएको भए चाहिँ that place is heaven के। एन्ड I enjoyed just होइन। मान्छे चाहिँ हल्का तराईतिर हल्का इन्भाइरोमेन्ट चेन्ज हुने बित्तिकै बिरामी परिहाल्छन्, तर म त्यहाँ कहिले पनि गएको थिएन योभन्दा अगाडि। I never experience that हुन्छ नि त्यो हावापानी पहाडको कहिले पनि महसुस गरेको थिएन। इमिडिएटली मैले फेस गरेँ, तर म बिरामी परेन कि, झन् स्ट्रङ भएँ कि। त्यति हिँडियो अप एन्ड डाउन, त्यो हुन्छ नि पहाडको उकालो ओह्रालो, कहिले कता, कहिले स्याउल्या बजार, कहिले माथिमा डोल, यसरी पुग्दाखेरि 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 कहिले कहाँ कहिले कहाँ तल माथि होइन, सल्लोका घारी, कहिले काँडा बिझ्यान, कहिले के बिझ्यान, तर पनि जस्ट I enjoyed it के। And it never gave me a tiredness, rather it gave me a enjoy, pleasure. यसले चाहिँ मलाई हुन्छ नि थकानभन्दा पनि एउटा इन्जोय दियो कि, अथवा त्यो थकानै भए पनि एउटा टक्क एउटा हुन्छ नि रुखको तल छायामा सुत्यो भने पनि त आनन्द कि, त्यो टायर्डनेस भएको पनि एकछिनमै डिसएपियर हुन्छ कि। So just this place is heaven. So जो उहाँ हुनुहुन्छ पहाडतिर, सो इन्जोय it होइन, so enjoy it, have it, because you are connected with the nature and existence. So यही नै थियो मेरो पाचुलीको थानको एउटा गएको एउटा इन्सिडेन्ट जुन चाहिँ एकदमै अमेजिङ थियो। So I love to share it. मैले यो सेयर गर्छु भनेर लेखेर राखेको थिएँ। सो आज चाहिँ मैले समय पाएँ ट्याक्कै तपाईँहरूलाई सेयर गरेँ। सो तपाईँहरूको लाइफमा पनि यस्तो भएको लाग्छ, भएको छ भने केही if you want to share, just please can share in the comment section. So thank you everyone for watching me yet. Thank you so much. See you in the next video. Take care, be happy, be healthy, be in the moment, enjoy yourself, be yourself, know yourself. Om Shanti.